यो बिजोडी फन्को बनाउनु पर्ने अरे। एक जोड माथि एक जोड।
भित्र छ नि। माइली भित्र प्लेट तान्नु। फुट्छ है, फुट्छ।
सधैँभरि ज्ञानी हुनु।
छोरा हो।
खाँदै गर्नु बिस्तारै। केटाकेटी पनि खाँदैछ है धमाधम। पार्टीहरू, बाउ पार्टीहरू यता छन्।
खोजी खोजी खाने हो।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्क 7 बज्न आँटिराखेको छ। अनि यहाँ माथि छतबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु नयाँ। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला, भिडियो चाहिँ विशेष गरी के को रहेको छ भनेर चाहिँ। अनि तर आज हेर्नु न, मुखै नदेखिन यहाँ हतार हतार छ नि त। अनि यहाँनिर आमा छोरा भएर लागि परेर घरहरू बढार कुढार पुसपास हुँदैछ है साथीहरू। उताबाट छोराले पुस्दैछ, यताबाट म। ल हो, यो पानीले पानी पो भरिसकेको छ। अनि यहाँनिर काम गर्दा गर्दै अनि भिडियो चाहिँ स्टार्ट गर्नु पऱ्यो भनेर गरेको। अनि आज चाहिँ के रहेको छ भने विशेष गरी आज 14 गते हो। अनि 14 गतेको साइत छ नि त, त्यही भएर चाहिँ घर सर्नु चाहिँ अब घर सर्नु हुँदैन, हुन त पुरानै हो होइन, र अनि माथि हामी सरेको छैनौँ नि त। अनि त्यही भएर चाहिँ यसो अब साइत हेरेर साइतमा राम्रो साइत हुँदाखेरि नै सरौँ भनेर चाहिँ हो। अनि अस्ति माइती जाँदा हेराइरहेको थिएँ। अनि आज 14 गते चाहिँ राम्रो साइत छ अरे भन्नुहुँदै थियो। अनि त्यही भएर चाहिँ फाइनली आज चाहिँ अब दियो कलश गरेर माथि सर्ने साथीहरू। अब माथि नै त सुतिँदैन होला, अहिले सामानहरू सबै हालिसकेको छैन, र पनि अब यसरी साइडमा सरिराख्ने, अब बिस्तारै बिस्तारै सामान लाएर सर्नुपर्ने हुन्छ साथीहरू गर्मी महिनामा है। अनि त्यही हो आज विशेष गरी, त्यही भएर अनि अब त्यस्तो धेरै मान्छे चाहिँ बोलाएको छुइनँ, जस्ट अब यसरी वरिपरि अलगर पलगर भएर चाहिँ खानके पिन्के पनि व्यवस्था गरेको साथीहरू। त्यही भएर चाहिँ यहाँनिर अहिले कति 8:30 बजीको चाहिँ साइत छ, 8:30 बजीसम्म चाहिँ घरहरू पुसेर रेडी हुनुपर्ने, सर्नुपर्ने, त्यहाँदेखि मात्रै पकाउने खुवाउने त्यस्तै हुन्छ आज चाहिँ साथीहरू। ल अब धेरै लामो बोल्नु हुँदैन, फेरि यहाँ ढिलो हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर पुरा तयारी गरेका छौँ। यो चाहिँ मम्मीले अमकको पत्ता पनि चाहिन्छ अरे नि त, यसरी लाई कि के लाई गएको टिप्नु भएको छ। अनि यहाँनिर अब कन्या केटीलाई यसो टिका लगाइदिनु पर्ने हुन्छ। अनि यहाँ ठिक पारेको। अनि यहाँनिर दियो कलश। अनि म त एउटा मात्रै पो दियो भने दियो कलशहरू ठिक पारेको, लोटा चारवटा चाहिन्छ अरे, मम्मी आउनुभएको थियो। अनि त्यहाँबाट लोटा फेरि नन्दा बहिनीले मस्काउनु हुँदैछ। अनि मेरो काका ससुराको छोरी नन्दा, अनि त्यहाँबाट एउटा कन्या केटी एउटा कन्या केटा चाहिन्छ अरे, त्यही भएर अनि छोरा भइहाल्यो कन्या केटा, अनि नन्दा बहिनी हेरेर दुईजनाले दियो कलश लानुपर्ने साथीहरू। अनि यहाँनिर सबैजना लागि परेर घर अब माथिदेखिको तलसम्म सफा गर्दा टाइम लाग्यो। अनि अहिले कति 8:20 21 भइसकिसक्यो, 8:30 बजी भन्दा त यहाँ ढिलो भइसक्यो साथीहरू। त्यस्तै हो नेपाली टाइम भने जस्तै। कता कता छन् गाइजहरू यहाँनिर। अब जति हतार हो नि भिडियो बनाउनु चाहिँ छोड्नु भएन। अब बसेर हेरिरहन्छ त यहाँ, सघाइँदैन। हाम्रो यति अब यो दियो कलश चाहिँ साइडमा माथि देउता कोठामा लगेपछि चाहिँ हाम्रो काम अनि चाहिँ सकिन्छ। अनि चाहिँ खान्के पिन्केमा लागि पर्दा हुन्छ। गर्दैछन्। यहाँ मम्मी आउनुभएको भने फेरि फुल कि के लिनु भनेर माथि नै गइहाल्नु भयो।
ल। पाँच फन्का, तिन फन्का, सात फन्का, कसरी?
ए, तिन फन्को चाहिँ होला हौ, सात फन्को पनि
सात फन्का भन्दा राम्रो अरे क्या। 7 दिन।
कसरी?
थाहा हुन्छ नि उहाँलाई सबै कुरा।
फन्को छोडे, दुई फन्को, तिन, चार,
नपर्ने छ सात त ए।
पाँच, छ, सात फन्को।
ए, पुराउने।
यो बिजोडी फन्को बनाउनु पर्ने अरे। सात फन्को, तिन फन्को, पाँच फन्को होइन, यसले सात फन्को भन्नु छोराले, त्यही भएर मैले सात फन्को बनाइदिएँ।
फर्स्ट टाइम फर्स्ट टाइम मैले सुन्नुभएछ।
Thank you भन्दैछ फर्स्ट टाइम सुनेको।
Thank you.
यो धागो चाहिँ निकाल्न आउँदैन फेरि यस्तै हेर।
मलाई पनि आउँदैन यस्तो।
यसरी छुट्यायो, यस्तै।
उ त्यो लोटामा हाल।
हुन्छ, थोरै भइहाल्छ।
सात फन्को भयो के भयो?
खोइ मलाई 5 त पुग्यो जस्तो लाग्यो। खोइ मैले भन्दा 5
लु भयो भने त्यो लामो हुन्छ। ल हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो। लामा दाजुले पो फोन उठाउनु भएन र यहाँनिर।
यो एक थालमा पनि गर।
मम्मीले सिकाउनु हुँदैछ दिदीलाई।
यो दियोमा गर।
अनि यता चाहिँ धुप यहाँ।
धुप पर्नुपर्छ कि?
पर्दैन।
ए
अब के गर्नु त, फोनै उठाउँदैन त।
यो पछाडि छ्यास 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 लगा। ल सबै कलर थोरै थोरै दुई दुई दाना तिन तिन दाना पर्ने हो। अब त्यो दियोमा पनि अनि भयो।
एकछिन मात्र।
अब के गर्नु त नि, फोनै उठाउँदैन त।
पहिले यो बाहिर राखेर अनि यताबाट घुमेर पो बत्ती यहाँ बालेर घुमेर पस्नुपर्छ त। यस्तो पूर्व फर्किने, यस्तो माथिल्लोपट्टिबाट घुमेर त्यहाँ ढोकामा छिर्ने।
अब फेरि यो दुइटा चाहिँ नल्याउनु।
त्यो माथिको ढोकामा।
ए एकछिन राखिगएको म यहाँनिर खोइ उताबाट देखाइदिन्थेँ भिडियो। ल यसरी।
यो त नउठाउँदा पनि हुन्छ भयो।
ल हामीले चाहिँ यहाँनिर राख्यौँ ढोकामा लोटा। मैले ल्याएको फुल हेर्नु न साथीहरू, यहाँ रोप्नु भ्याएकै छैन, यता हुन्छ। अनि यहाँनिर हाम्रो चाहिँ लामा दाजुले अब साइत हेराइदिनु भएको नि त मेरो माइती गाउँको दाजुले। अनि माथि चढ्ने बेलामा फोन गर्नु बहिनी भन्नुहुन्थ्यो, 5-6 खेप भइसक्यो फोन गरेको, फोनै उठाउनु भएन।
जे पनि गर्ने कि हेर्ने कि
त्यही भएर अब ए अनि कन्ने केटी त अस्मिले दियो मात्रै बोक्नु पर्ने।
दियो लिएर आउने नि त। यो त दियो गर्नु पर्ने त।
ए एकछिन बस्दै हेर है त्यसो भए।
यो ढोकामा गेटमा राख्नु परेन।
ल
यही होइन,
अन्त यहीँ राख्छ कि कता राख्ने हो?
अनि भित्रिने कोठा यही होइन त। अब यो साइड अनि अब बत्ती
ल यहाँनिर एक जोड एक जोड माथि एक जोड। ल टिलिक्क घर पनि पारेर आज अब गयौँ फेरि। अनि छोराले चाहिँ धुप घर वरिपरि घुमाउँदैछ। अब चाहिँ दियो बालेर ल्याउने माथि, अनि चाहिँ सक्यो।
त्यसलाई धुप बालेर भित्र आइसकेको छ।
घुमाउँदैछ त्यसले, यसको पनि देखाइदिनु पर्यो। झन् भएको छ छिटो छिटो।
अनि यसरी अलिक अलग्गै गर्नु, यस्तो सास नपसोस् त्यो यसमा धुपमा।
त्यसको कालो उयो कभर कि ए फ्रेम कि के पो लगाएर चस्मामा अन्दाज जस्तै त्यसको कालो न कालो।
बत्तीमा जेमा पनि सास
अलिक महँगो जस्तो तपाईँ के भन्नुहुन्छ?
आफ्नो सास
मेरो कुरा नदेखाउनु।
स्टोर रुम जतिकै छ त्यसको कोठा पनि के हेर्ने। अस्मिले बालन त न कन्ने केटीले। ल हामीले चाहिँ यहाँनिर माथि घर वरिपरि माथि तल सबै धुप लगाइसकेको। अब चाहिँ यहाँ टक्कसँगले दियो बालेर चाहिँ माथि लाने हो।
यसरी
भयो। ल यता छ पतिदेव भनेको त खै त नि हराइ भयो त।
कुसुमले बोक यो कलश, यो बत्ती अस्मीले बोक्छ, त्यसले धुप बोक्छ। आगो र पानी एकजनाले बोक्नु हुँदैन क्या। लु त्यो बोक्ने अगाडि
खै ला म अब भिडियो गर्नु पो नपाउने भयो त।
को बढी झन् बनाइदिन्छ कि मेरो आन्टी
मम्मीले बोक्दा हुँदैन त यो।
हुन्छ।
ल म चाहिँ भिडियो गर्नु पर्ने भयो नि त। यता होला।
यता यता यताबाट निस्किनु, पूर्वबाट निस्किनु।
ए एकछिन एकछिन एकछिन।
किन दियो हिँडेको हिँडेको दियो कलश धुपहरू को हिँड्ने अगाडि?
यो बोक्ने
अनि तपाईँ
ल यताबाट पनि निस्किनु पर्ने।
यता माथिल्लोपट्टिबाट हिँड अनि पुरा फर्केर छिर्नुपर्छ नि।
बढी खानेको भयो।
यहाँ क्यामेराम्यान गाह्रो छ त।
क्यामेराम्यान अहिले उत्तानो पर्ला।
क्यामेराम्यान फोकस भन्दै म चाहिँ यहाँ ए सुकुता यहाँ फोन राखेँ।
खक्लो नि त नि सक्दैन भने के गर्नु?
यता छ फेरि ठुलो बोस। म चाहिँ यहाँनिर भिडियो गर्नु लिएका साथीहरू, त्यही भएर यहाँनिर केही नबोकी क्यामेरा दुइटै फोन बोकेर चाहिँ हिँड्दैछु। अब यहाँ घर वरिपरि घुम्नुपर्ने हुन्छ। यहाँ हेर्दै आऊ है, फेरि ठोक्किन्छ र म त लडेँ नि केही हुँदैन, दियो कलश बोक्ने चाहिँ नलडी भन्दै यहाँ हिँड्दैछु म अगाडि अगाडि। ल साथीहरू, खै तिन फन्को ओ म
लड्दिनँ म, लड्दिनँ।
ए फेरि
ए चाबी फेरि खोलेको छैन। ल
ल साथीहरू चाबी नै खोलेको रहेन रहेछ र फेरि यहाँ बर्बाद।
चाबी खै यहाँ
आम
दियोवाला अगाडि हिँड्दो
क्यामेराम्यान फोकस।
माथि होइन भाउजू।
गाह्रो छ नि यहाँ,
बाबा भिडियो गर्नु नअरेको होला नि फेरि।
तै जस्तो हो म।
अँ
खै कर जस्तो हो।
एउटा नबोल त्यो एउटा नबोल।
हिँड्दैछु हिँड्दैछु, ल बल्ल बल्ल चढियो माथि आइपुग्यो।
अनि भिडियो त अनै भएको छैन त।
अँ हो, एकछिन के भन्ने हो, कता हो लानुपर्ने सिधै। ए
हेर हेर,
के हो त बाबालाई फोन गरेर नदेखाएर त यताउता हल्ला गरेर।
के देखाउनु भने। ल ल साथीहरू, हाम्रो देउता कोठामा आइपुग्यौँ।
यो त मलाई टेबलले धुलै धुलो होला।
अनि को नि सब तपाईँको त हो, सफा गर्नुपर्ने।
टेबल छैन टेबल माथि राख्नु।
साथीहरू फाइनली अब चाहिँ सक्यो सरेर। अब साइडमा भन्दा नि अलिकति कटिहाल्यो दाजुलाई पर्खिँदा पर्खिँदा पनि। अनि अब चाहिँ यति नै हो। अब साइडमा दियो कलश ल्याएर अब राख्नुपर्ने हो नि त, सबैजना भएर गऱ्यौँ सक्यो। अनि अब चाहिँ तल सबैजना अलगर पलगर भेला भएर पनि सुरु भइसकेको छ। अनि अब चाहिँ पकाउने खाने हो साथीहरू, त्यही भएर अनि हेर्दै गर्नु होला भ्लग भन्छु। अनि अब चाहिँ यहाँनिर कन्याकेटीलाई टक्कसँगले टिका लाउनु पर्ने हुन्छ। अनि माथिको सानो भान्जी चाहिँ अब गाडी आउने बेला भइहाल्यो, त्यही भएर आउनु भ्याएन। फुलचुङ पनि माथि घरै छ, काम गर्नु दिँदैन नि त, माथि घरै पठाएको, त्यही भएर त छोरा र नन्दलाई मात्रै लगाइदिनु पर्यो अब। ल साथीहरू, अब चाहिँ यहाँनिर टिकाको पाला आयो। कन्या केटा कन्या केटीलाई टिका लगाइदिनु पर्यो। ल पहिले अस्मी
के सुक्छ क्या?
देखा त
कोही कोही बेला दिउँसो
राम्रो देखिरहेछ।
ए एकदम हिरो नि देखेको छ तपाईँहरूलाई। ए फोन आयो तपाईँको उयो बाजेबाट।
अब चाहिँ फोन आएछ,
अँ सिन ए फोन आयो के?
एकछिन अब लगाइदिइहाल्छु। अघि चाहिँ अनि अब कसरी पो त मभन्दा अग्लो भयो त।
हो चाहिँ भएर काम
ल यहाँ कन्या केटीलाई यहाँ उसको पनि चिताको हाँकेको सबै पुगोस्, सधैँभरि के भन्ने स्वास्थ्य रहनु।
राम्रो छ छिटै
मलाई नै आशिष दिने पो त्यति आउँदैन।
भन्नु होला, राम्रो ठुलो देशमा भिसा लागोस् ओरोस् त्यसो भए।
लाई तपाईँ लगाइदिइहाल्छ।
ए खै कल उठाउनु के
ल अब एकखेप मात्र होला।
चस्मा भन्नु होला, चस्मा लाग्छ अरे फेरि।
ल अब अस्मी नन्द चाहिँ अलिक हतार थियो र उसलाई टिका लगाइदिएको पो। अनि अब यसको पालो आयो। आमा यो नि अग्लो, ए होइन यसरी पहिले कहाँ लगाउने
ए यस ज्याकेटमा लाग्छ हौ
होइन त। कस्तो चामल पनि अलिक उयो भएछ।
बाबाले
पोको भयो अघि भिजाएको पोको त हुन्छ त।
ल मेरो छोराको पनि आयु पुरा होस्, राम्रो होस्, रोग नलागोस्, रोगबेत नलागोस्, सधैँभरि ज्ञानी हुनु, ज्ञानी होस्
अलिकति त्यो कलशको पानी तेप्पा लाउँदा नि हुन्छ त।
रोग के त्यो गुवाउने रोग हरायो भने चाहिँ म त चित्त बुझ्छ।
आशिष दिएको।
500 दियो नि त मलाई त।
ल ल ढोक तैँले त मलाई पो ढोक्नुपर्छ त, अहिले त नन्दलाई पो मैले ढोकेको त। ल भाग्य हान्यो।
स्कुलको गाडी त अघि आइसकेको छ, के अरे अनि भ्याउँछ त।
ए तिनचोटि आउनु यसले न्याम पुरा गर्छ।
ढोक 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 ढोक्नुपर्छ।
यो खुट्टा चाहिँ
आमालाई नढोके कसलाई ढोकेछ? आमालाई त ढोक्नु पर्यो।
ल।
खुट्टामा नढोक्नु।
के
अन्त तामाङको
ढोएको।
ल साथीहरू, अब चाहिँ भुइँमा गयौँ। यहाँ गाइजहरू यहाँ धमाधम काटकुट हुँदैछ। यता पुरा यस्तै छ भद्रगोल।
हामी काटकुटमा स्टार्ट गर्दैछौँ, आधी बाटो पनि पुगिसकेको छौँ न, चोखै छ काटकुट गर्नु।
अब त आधी पुरै बिस्तारी भइहाल्छ।
अघि सुरुमै मासु टाल्थ्यो नि त अनि।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर जारी नै छ काम चाहिँ अहिलेसम्म।
लगभग सक्यो, अब अचार त बाँकी अन्तिम।
ए हो,
अब काँचो सलाद काट्न बाँकी छ।
ए अब त पुग्छ होला।
धनियाँ छैन,
त्यसो भए धनियाँ छ त बारीमा, हो त्यति नै उयो हुन्छ होला।
धनियाँ उखालेर लिएर अब यहाँ आलु मिसाउनु पर्यो होला। अनि त्यसपछिबाट मटर,
मटर पनि छ त।
मटर उता निकालिदिएको छ, धोएको छैन।
चना मटर आलु,
एकछिन म मिक्सरमा अब त्यो तिल, सेतो तिल सेलाउँदैछ। यो चाहिँ अब ऊ सलादमा होला।
अब काँचो सलाद यो र यो भएपछि
यो मुला चाहिँ अलिक भएन कि, अब के गर्नु, ल्याउने कोही छैन।
अब मुला चाहिँ सम्झिने अनि खाने, अर्कोचोटिमा खानुपर्छ।
हो त्यो चाहिँ राम्रो हो नि त हुनु त। ल यहाँनिर काटकुट अब सक्यो।
भान्जी छिटो मान्छे अब कुदाउनु पऱ्यो उता बारीमा धनियाँ।
यता छ कोही आलु तास्ने केलाउने,
कोपी भएको ठाउँमा छ।
यता
आलु तासेको आलु।
आलु तास्ने। अनि यता छ आमा स्टेप बाई स्टेप छ त। यता छ छोरा फेरि पापड पोल्ने। यसले स्कुल जान्न भन्दै थियो नभन्दै त्यस्तै पो बनायो त बेलै गएर।
भ्याउनु पनि गाह्रो पर्छ नि त हौ।
अनि यता छोरा पापड पोल्ने, अलिक राम्रो पोल पापड चाहिँ। आमामामा, 1 2 3। यता छ फेरि
मासु बलि
मासु बाली। उसले पो भन्नु जानेछ।
यहाँ उयोमा प्याजमा के अरे दालमा पनि चाहिन्छ त यहीँ होइन?
यो त लास्टमा त राख्छु भित्र पाउनु पर्ने।
के राखेको भित्र डल्ले मात्रै?
ए अदुवा लसुन छ त।
ए
यता छ मासु पकाउने। सबै आफ्नो आफ्नो काममा, म पनि यसो खात्राङ खुत्रुङ काम गर्दैछु। यहाँबाट यसो भिडियो पनि गर्नु पर्यो, के गर्नु। मासु छैन यहाँनिर, पुरा मासुको लागि चाहिँ प्याज मसला ग्रेभी रेडी। यता प्याज। अब हाम्रो मासु अघि तारी गएको छ, अब
त्यो पनि टमाटर अलिकति राखिदिनु होला नि।
धेरै पनि गुलियो हुन्छ होला नि त फेरि।
अन्त यति राख्दा पुग्छ होला दाललाई नि।
दाल अब राजमा र आलु अलिकति तरकारी अनि काँचो अचार बनाउनु पर्ने।
राजमालाई
ल साथीहरू, हाम्रो यहाँ धमाधम पाक्दैछ है खानेकुराहरू। बोल्नु नआएको अरे। ल ल
त्यही त पम्प सब ढुटेको जस्तो छ नि लास्टवाला त।
स्ट्यान्ड। अनि यहाँ चाहिँ मासु रोस्ट भइसकेको छ, अलिक सेतो सेतो भइगएको रहेछ। ल साथीहरू, मेरो काम चाहिँ छ यहाँनिर तिल पिन्ने। यहाँनिर टक्क भुटेर मैले सेलाएको। अनि अब चाहिँ मिक्सरमा भुइँ पार्नुपर्ने छ। मिक्सर पनि दुईवटा थियो नि त, यो यसको सानो खालकोले चाहिँ मजाले पिनिन्थ्यो जिराहरू पनि। के गर्नु, आफ्नै ढङ्ग नपुगेर फुट्यो, त्यही भएर यो पनि हुन त चर्किसकिसक्यो र पनि काम चलाउ भइरहेको छ। यसको जोडी सानोले चाहिँ मजाले मसिनो हुन्थ्यो, के गर्नु। अब यो चाहिँ के भने साथीहरू, यसो सानोतिनो घर पैँचो भ्लग। अनि त्यही भएर पनि हिजो सपिङ गर्नु गएको तल अन्जु दिदीसँग। अनि अब यसो साथीभाइ हल्का बोलाएर चाहिँ घर पैँचो गरेको सानोतिनो साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नुहोला मेरो भ्लग भन्न चाहन्छु। साथीहरू, यहाँनिर अब चाहिँ काँचो अचारको तयारी हुँदैछ।
भयो होला है। हुन्छ हुन्छ। कपडा खोज्न आएको अरे हौ।
अन्त यता
के के पुगेन भनिहालौँ, चुटचुट हालिहालौँ।
ए आमामा आज
घर पुगेर त साडी मैले ल्याएको थिएँ।
म यहाँ भिडियो गर्नु भनेर ए छायाले आफै यहाँ। ल साथीहरू, अब पुलाउ पनि बाँकी पनि त अलिकति फेरि थप्दा हुन्छ
मटर कति हालिदिनु पर्ने? अलिक कति मटर कतिको मन पराउँछ?
अब थोरै हाल्नु नि मटर अलिअलि माथिबाट।
फेरि।
यो ठुलो चुल्हामा चाहिँ मजाले भर्छ क्या, त्यो सानोमा चाहिँ बिचमा मात्रै हुन्छ उम्लिँदै पछाडि
अनि 3 जग पकाएको भए त नपाक्ने थियो रहेछ क्या, तर हामी यति नै हो, यतिले तर पुग्छ नि।
अट्दैन क्या।
पुगेन भने भरे कुकरमा भात सिटी लगाउनुपर्छ।
कुनै किसमिस धेर मन पराउँछ पराउँदैन त?
ढकलक्क छोडिदिनु त अलिकति।
यसरी यसरी यसरी। ए हो, त्यसरी आगो अलिक ओझ्याइदिनु।
झक्क तान्नु भइहाल्छ।
यहाँ सबैजना भेला हुँदैछन्।
फेरि तपाईँ त सिरियसली लिइहाल्नु
हाम्रो काका पनि आइसक्नु भयो।
गोपी होइन, गोपी कान्छा तल चाहिँ
घर पैसा अरे क्या, घर पैसा।
यो नै बुझाएर मलाई सुने।
लु कति हालिदिनु?
अब को अन्त कति हाल्नु लाउनु नि?
पानी लगाएको है मैले त्यो।
ए यहाँ हो, त्यसो भए नडराइकन हाल्नु होला।
त्यो उयो
के लिएर
थोरै थियो र पानी लगाएको। ल है पाहुनाहरू,
होइन हौ, यहाँ
एकैचोटि एउटा कति 3जना, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13जना मनुसँग
अनि त्यो उयोहरू त अलिक थोर थोर हाल्नुभएको हुन्थ्यो नि।
लाएर मासु पकाएको
के यो होइन ऊ राजमाहरू
मैले धेरै हालेँ।
अलिक थोरै थोरै
अलिक थोर थोर हाल्नु भइहाल्थ्यो त नि। यो त हो त चिसोसँग खाने खाजाको रूपमा त हो।
यति नै त प्लेट हो नि।
भित्र छ नि माइली, भित्र प्लेट तान्दैन नि, यहाँ धोएर राखेको छ।
ल
ए लु काका पहिले लु
ल मलाई नै अगाडि।
काका ससुरालाई अगाडि, यता सासूलाई बुहारीले दिँदैछन् खाजा।
खै मम्मी चाहिँ अलि यता फर्केर बस्नु नि।
घर पैसा है,
घर पैसा हो है।
ढुङ्गा चाहिँ उता। लु यता औ कल्पना यता बस।
पार्टीको मान्छेहरू बसिरहेको छ भन्दैन नि, हाई हाई गर्ने हो त।
लु है यता पार्टीको आज यता खानु पार्टी हो पनि।
हाम्रो छुट्टै पार्टी हो, हामी हाम्रै पार्टी हो नि होइन?
हो नि, हामी हाम्रै
हामी हाम्रै पार्टी हो। ल यता विशेष पाहुनाहरू आइपुग्नु भएको छ यहाँ। यता ठुली नन्द, यता गाइजहरू।
के खाइहाल्नु एकैचोटि? एकैचोटि पुलो खाइहाल्नु अरे, पुलो एकैचोटि खाइहाल्नु।
के खाइहाल्नु अरे? होइन के खाइहाल्नु भन्छ त फेरि हिटमा आएर भाउजू चाहिँ।
अनि अर्को सितन झन् यहाँ ल्याइदिँदैछु, अझ पुलो पो भन्छ। अनि पहिले सितन खाने हो के?
खाने पुलो भरे घर जाने बेलामा
हो साइली के बोक्दैछौ तिमी चाहिँ? ए माछा है त्यो धेर नबोक, उसको फेरि चाकको देखाएर ए फुट्छ है फुट्छ,
फेरि
सिलाई म त्यो बोतल नखोली त्यो गरेर म बोकेर कुदिहाल्छु हो, दिइहाल्छ हो।
फुट्नु बित्तिकै दिइहाल्छ।
दिइहाल्छ, त्यसको आधा चाहिँ
उता जानु नि त लहरै मिलेर।
हामी मोटो मोटो एकपट्टि है।
मनु बहिनी यता फर्किनु नि।
के हेर्नु परेको त आइहाल्छ नि यता।
कस्तो साइट हेर्नु, कस्तो साइट हेर्न आएको। नमस्कार हजुर, नमस्कार। तारामा भोट माग्यो हजुर। नमस्कार हजुर, नमस्कार। तारामा भोट सबै यहीँ रहेछ नि त। ल ल है त। जय गोर्खा, जय गोर्खा। गोर्खा खाएर तारा मान्ने त्यो अरू खाऊ थपौँ।
होइन
चेलीहरू
थपौँ अरे, घर मालिकनीले थपौँ भन्दैछ त।
के कार्यक्रम हो, के कार्यक्रम हो? घर पैँचो? लु घर धनी को तपाईँ?
किन हुन्छ जनताकोले पनि म हौ यता सानो मान्छे।
घर धनी तपाईँ? लु हार्दिक बधाई छ। तपाईँ र म एउटै कम्पनीको हो। हेर्नु त ठ्याक्कै ऊ भाइ पनि नयाँ कम्पनी, हाम्रो कम्पनीको हो। हाम्रो कम्पनी थुप्रो छौँ यहाँ।
छोरा पो मेरो यहाँ ठुलो छोरा पो।
अनि छोरा हो, मम्मी नभन्नु, दिदी भन्नु, दिदी। लु तपाईँलाई हार्दिक बधाई नयाँ घर पाउनु भएकोमा। के थरी तपाईँ?
हाम्रो तितुङ तामाङ।
तामाङ।
हजुर
लु ल्यासो फ्याफुला है। लु लु सबैलाई, लु साथीहरू सबैलाई चाहिँ नि हार्दिक बधाई। पहिला कहाँ बस्नुहुन्थ्यो?
यहीँ नै हो।
लु लु घरबार जोडिएछ। भाइ कहाँ पढ्दै?
म त युजी
युजी
युनाइटेड गोर्खा एकाडेमी।
ए हाम्रो चाहिँ नि पेम्बाजीकोमा धनाङ धनाङ धनाङ।
ल है ल धुलो पो उड्यो होला हौ।
के भएर दाजु? सेलले अरे, सेलले अरे।
सेल्ली अरे हौ, सेल्ली अरे।
गाह्रो सेलिसक्यो अब।
सेल्ली है दाजु, तनाव भोलि।
अनि खप्ने आइसक्नु पर्ने।
लु लु छिटो छिटो।
ल ल सबैसँग लिउ है अब।
गुन्द्री हौ यहाँ ओछ्याम न अटेन क्या।
बेसार रुपियाँ भने मात्रै ठिकै, बाँदरले पनि नखाने मृगले पनि नखाने।
त्यो
अरू त्यो त त्यो सबै त्यो रुखो सेपले पनि नहुने, बाँदर र मृगले फेरि केही नराख्ने।
ल है साथीहरू, अब यहाँ खानु धमाधम पार्टीको मान्छे आएर अलमल भएर यता।
अहिले यहाँ ल्याउ त गिलास।
ल ल धर अब।
यो चाहिँ कसको एक भाग चाहिँ?
अन्त तपाईँको त्यो भनेको फेरि उता बोकेको हुन्छ जुन हुन्छ।
उयो बहिनीले खै गिलास।
अनि गिलास थियो त रोले कहाँ पुऱ्याइगयो त?
ए कुसुमले निकाल्यो होला, यो बियर निकाल्यो होला।
अनि के त अनि
अरूले मास भरे उहाँ पुग्छ।
मारिरहोस्, के को खाने मुखलाई जुङ्गाले छेक्छ।
उहाँ त चौकटै खुवाएको थिएँ, बियर चाहिँ नदिएको कि फेरि।
स्पट खानु पर्यो, स्पट पहिला।
एकदम नखानेले बियर खाने के
को नि है के के खाने खानु न नि।
बोका त बोतल यहाँ छ त यसको।
खै कसले हो त चाखेको? अनि चाखी चाखी बनाएको अचार होइन। ल यहाँनिर छ नै ग्याङहरू, अब एक ग्रुप यहाँ, यहाँ भित्र छ नचल्नेहरू फेरि यता। आमा कस्तो मिठो मिठो आत्तिएर केही देख्दैन मान्छेहरूले।
ए हामी पनि छौँ ल है, खाइँदैछ है।
यता चाहिँ अर्कै पार्टी पर यहाँ चाहिँ, त्यही भएर
बाहिरको अर्को पार्टी, यताको अर्को पार्टी, यहाँ एउटा घरमा त दुईटा पार्टी भइसक्यो।
हुनु पर्यो नि त। अनि कहाँ एउटै सोच कहाँ हुन्छ त मान्छेहरू चाहिँ। यता अर्कै पार्टी,
के दारू पार्टी हो? के अरे दारू अनि पो
दारू पार्टी। ल अब खाँदै गर्नु बिस्तारै।
अस्तिको जस्तो अगाडि नै पेट भर्ने कुरा दिइहाल्नु भयो, नदिनुपर्ने।
झन् खायो झन् फुलिन्छ कता घटाउनु।
आउन आमा छिटो। आमाले के ओसारेको ओसारेको आज काँक्रा काँक्रा
ए नानी त्यस्तै लजाउँछन् पनि, जहीँ पनि त्यस्तै भयो। त्यो खेतमा खाजा खाने परपरै बाँच्छन्।
खानु त
कोही बेला म पनि हो सक्दिनँ, कोही बेला त आफूले पुगेको थिएँ, बोला थाहा
खायो झन् खायो।
पछाडि भाइ यहाँ आइज त।
ए ए साइलीको नानीको अस्ति उसमा भाइले फोन गरेर
क्यामेराम्यान भएको हो नानी, क्यामेराम्यान भएको हो।
नउठाउने म जान्छ अरे।
क्यामेराले सेल्फी
ए अलिकति लाउनु त,
ए ऊ आउनुभयो पुलाउ थाप्नु भएको अरे।
थप्नु लाउनु है अब अलिकति। ल काका काका पनि खाइहाल्नु पुलो।
मान्छे यसै म किन
अस्मि भान्जी
नानीको आमा के गर्नु गाह्रो छ नि त यहाँ मलाई पुलो।
यता यता जाने, यता
नानी नानी यता आएर हेलो भन्नु।
अनि ढुकुरीले त के भने उहाँ घर मालिक पनि के छोरा पो त भनेको थाहा
किन हेर्नु पर्यो हौ? लु खै छोड
सरकार गएको
छोड न, बाटो छोड न, यता म आउँछु क्या, छोड न, छोड न आऊ, छोड न आऊ, छोड न।
नाना आउनु यता।
हावाले त के भनेको अब यस्तो दियो भने चाहिँ ग्यास्ट्रिक लाग्दैन थियो होला। अब नमको मैले पनि दिएन छ त।
आफूले
ल्याइदिनु भनेको यो आमा के साह्रो नि।
खानु न,
होइन उल्टोले के गर्नु?
हिसाब भइसक्यो त।
होइन अब थाप्नु पर्यो नि त, उल्टोले होइन सुल्टोले लगाइदिन्छु म।
राम्रो डगरतिर
यसो यसो
थाप्नु त होइन राई नै होला अब।
थापा त होइन भन्छ कि होइन रहेछ खानु
अनि अब ल साथीहरू, यहाँ गाइजहरू पुलो खाइहाल्दैछन् सबैजना धमाधम। खै कता कता गए
के ल्याइदिनु यो लाग्नु होला कि
यता आमा पार्टीहरू बाउ पार्टीहरू यता छन्। के भन्छन् त
चप्पल लगाएर कहाँ जाने?
के भन्छन् हौ गाइडहरू। खै यता त सबै पुगी गएर यहाँ थप्नु आउनु पो।
होइन, हाम्रो फिक्री नगर्नु।
आइहाल्नु छुलेर
हामी
ए तेरो लागि त छैन।
देउरानीको घर हो, खोजी खोजी खाने हो।
अनि खानुपर्छ नि, म त यहाँ एक चम्ची मात्र हालेको, फेरि पुलाउ र के उता लगाइदिएर पाएको सबैजना।
ल ल ल, गएर खानु।
हुन त बेलै त गइसक्यो, अनि के त सबै भोकाले होला नि
खोज्दै आउनु।
तीहरूलाई। ल साथीहरू, हामी चाहिँ यहाँ खाइसकेर रमाइलो गफ गफ गर्दैछौँ। यहाँ पुरा हाँस्नेले छुइरहेछ है।
नगर्नु उहाँ यता रेकर्ड।
यहाँ भिडियो गरौँ भनेको के भन्छन् भन्छन् हौ। हेर्नु त बियरको बोतल लडेको।
त्यो सर्टकटमा बुसुको त बिहाको त्यो फोरेटको पनि देखाइदिनु त त्यो सर
आमामामा 48 कि के 8 अरे, खोइ नाम पनि पो आउँदैन है।
पैसा लडेको, पैसा लडेको।
ल है, हामी चाहिँ यहाँ घाम नहुँदा बसेको, घामले यहाँनिर सराइसक्यो।
हाँस्दा यो च्याप्पै बढी यो पुरस्कार होला हाँस्दा झन् चाउरी पर्छ भनेर हाँस्दै
ल अब चाहिँ खाइसक्यो,
रातो र पिरो चाउन्छु दिदी पुग्दाको गाला रातो रे।
म मरे अब चाहिँ खाएर
हाँस्नेले छुइसकिसक्यो त्यता फेरि।
खाएर
संसारै हालेर हुन्छ भन्थ्यो होइन।
खाएको बल ताकत पो आउँछ त।
ल साथीहरू, अहिले चाहिँ कति 1:30 भइसकिसक्यो। हामी चाहिँ यहाँनिर खाएर हल्का रमाइलो गर्दैछौँ। भिडियो चाहिँ यस्तै छ है साथीहरू, आजको खाने मात्रै त हो। ल साथीहरू, यहाँनिर मेरो भान्जीहरू आइपुगे स्कुलबाट। ओ सानो यता ऊ परिन भान्जाहरू, यता ऊ साथीको छोरा छोरी यता छ। ल यहाँ सबैजना केटाकेटी बोलाएर यहाँ हाम्रो घर पैँचो त रमाइलो भइरहेछ है साथीहरू, सकेकै छैन अझै। यहाँ केटाकेटी भर्खर स्कुलबाट आएको नि त सबैजना। अनि उनीहरूलाई फेरि यहाँ एक लट अब पुलो फुलचुङ पनि बसेको, आमामा चिसो खाएर बस्दै रहेछ फेरि। ओए बस बस, कहाँ हिँडेको यो? अनि यहाँनिर
होइन, म चाहिँ अब त्यसो हो के पुगेको थिइनँ अनि अलिअलि झिकेर खाएँ अनि ग्लास थुप्रेर राखेको।
टन्नै उब्रेको छ नि त हाम्रो। यहाँ छ पुलो, यता छ मासु,
अनि मासु हिँडेको
अनि अब फेरि ततालेर केटाकेटीलाई दिने हो एक लट। अहिले चाहिँ कति 4:30 भइसकेको छ, झन् 5 बज्यो भने 4:30 चाहिँ भयो होला। अनि हामी पनि सबैजना सबैजना भएर फेरि माथि छतमा गएर खाएर यो केटाकेटी आएर भर्खर झरेको। अनि धेरै तातो पनि फेरि खानु सक्दैन। अनि यता चाहिँ अब केटाकेटीलाई दिने हो एक सरो। ल साथीहरू, केटाकेटी पनि खाँदैछ है धमाधम। अब चाहिँ यता छ नानालाई खानु देऊ, तिमी पनि यहीँ खाने, लिएर आउनु तिम्रो भाग। यहाँ त ठाउँ नपुगेर यता छ भान्जीहरू चाहिँ फेरि।
म्याउ म्याउ।
ल ल ल फुलचुङलाई नि भाइलाई नै हो त हेर्दै खुवा त त्यो त्यसको भात आज भातै खुवाएको छैन हो त, त्यसको भात खुवाइदिएन।
बस बस।
ल यता चाहिँ छ नन्द र भान्जी, यता पनि यता केटाकेटी खुवाइदिएन, त्यसको भात खुवाइदिएन। ल साथीहरू, आजको भिडियो चाहिँ छ है। अब खाइसकेपछि अब बिदाबारी हो, त्यहाँदेखि रात पनि पर्न आँट्यो, 5 बज्न आँटिगयो। ल है, बोकाएर बोक गर्दै जाँदैछ नि अब।
छाता बोकिन अरे यो छाता।
ल हेर त, ल है, अब रात पनि पर्यो साथीहरू, 6 बज्न आँट्यो।
बुहारी मेरो त बोकेको पनि त होइन यो चाहिँ कसको?
लु अब
ए मेरै रहेछ। यो त फुलचुङको बाइक होला।
जाने अरे घर।
खोइ नाना
खै लु के के छोडिन्छ फेरि,
ब्यागहरू ल्याएन नानीहरूले?
फुलचुङ बाई बाई। ऊ नानासँग
ब्याग त छोडेर आयो होला नि। ऊ नाना पछ्याएको न अब लड्छ भाइ।
त्यसलाई तान्दै नानी दादा नाना त भोलि स्कुल जानुहुन्छ।
ल ल ल,
नाना अब भोलि आउँछ शुक्रबार।
उसको नाना तानेको हेर न। ल बाई बाई।
माउन गइहाल्नु भन्दै थियो।
लु हेर त उसको नाना तानिलिएको।
हिँड्नु भने।
ल
नाना अब फुलचुङ अब नाना भोलि आउँछ ल।
ल
बाई ल बाई ल बाई।
ल बिचरा
भोलि स्कुल नाना स्कुलदेखि आएको
भोलि आउँछ।
के गर्नु, तानेर ल्याउँदा आरुलाई त्यसै गर्छ, मान्दैन।
लु
लु ल ल ए ल
बस्नु ल बहिनी।
लु ल ए लु, राम्रै जाम है। काकी सासूलाई बोकेर लानु है।
काकी बोकेर लान्छु म त। होइन नि मेरो बिहा चाहिँ त भयो यहाँनिर।
ल लु राम्ररी जानु है। फेरि अब चाहिँ भिडियो नि इन गर्ने बेला भयो, रात पऱ्यो। अब हिँडेन पर। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अहिले चाहिँ पुरै झमक्क रात परिसकेको छ, 6:30 भइसकेको छ। अनि अब नन्दा बहिनी, नन्दा बहिनीको साथीहरू सबैजना गइसक्नुभयो। अनि हामीले चाहिँ त्यहाँदेखि यस्तो छ नि त, थन्को मन्को सबै बडाकुडा सबै काम सकिसकेको। अनि अब चाहिँ खाना चाहिँ खानु पऱ्यो साथीहरू है। अनि खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। विशेष गरी मेरो चाहिँ सानोतिनो घर पैँचो थियो, अनि त्यही भएर सबैजनालाई बोलाएर रमाइलो गरेर खाएको ओरेको। अनि चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।